गर्दाखेरि यता पनि छेडेको छु, उता पनि छेडेको छु, कहाँ कहाँ छेड्नु भएको छ भनिदिनुहोस् त चट्टै।
छेड्छु। छेड्ने त अब कहाँ कहाँ छेडिरहेको छ नि अब।
सरले भनिदिनुहोस् न।
त्यो त मलाई थाहा होला।
हो?
कहाँ तपाईँलाई थाहा हुन्छ अहिले हावा कुरा?
पछि।
ए बिहेपछि थाहा होला।
पछि भन्नु बच्चा बच्ची पनि बनाउनु त होला नि।
मान्छे के भन्नुहुन्छ?
एउटा फुटबल टिमै बनाउने क्या?
होइन, उहाँ छ्या, त्यस्तो विधि त नबनाऊँ होला, भोलि गाह्रो हुन्छ होइन। अब छोरा मान्छेले जन्माउनु पर्ने भए पो थाहा हुन्थ्यो त, छोरी मान्छेलाई पीडा हुन्छ नि कति हुन्छ भनेर।
के गर्दा?
के भयो के भयो त?
त्यही भएर उहाँ
टाँसियो ज्यान अलि नटर्साउनुहोस् न।
किन तपाईँलाई नि टाँसिन मन लाग्यो? उता टाँसिँदा भइगयो नि, दाइ छ नि त छेउ।
अनि त्यसो नभन्नु न, अब अन्तर्वार्ता लिइरहेको छ, कसरी टसारले आयो भन्ने गाली आउँछ नि त हामीलाई पनि।
सँगै बस्दा नटाँसेर के तपाईँ गाडीमा हिँड्दाखेरि टाँसिँदैन भने अनि बाध्यता हुन्छ।
तपाईँ दुईजनाको त्यो गेटअप देख्दै गर्दाखेरि ट्याबेर ट्याबेनी पनि भन्ला नि।
भन्नुहोस्, म हो, म त ट्यापिनी हो भनिसकेँ त।
सर तपाईँ के भन्नुहुन्छ? त्यस्तो नभनिदिनु न प्लिज।
हो, म त छोटो लुगा लाउँछु, छोटो ड्रेसअप गर्छु, ट्याटो हान्छु, यता छेड्छु उता छेड्छु, म ट्यापिनी हो। तर सुरुवाल कुर्ता लाउने के राम्रो जिउ जिउ तपाईँ भन्दै
कडा।
धेरै कुराको बाधा अर्चनाहरू आउन सक्छ, तर तिनलाई पनि हामी छल गरेर अनि अगाडि बढ्नेछौँ, होइन त बुढी? के हो र?
वाउ, बुढाबुढी आजदेखि
बड्डै भन्दैन त्यसले त के हो यस्तो?
बच्चा बच्चीहरू एउटा
एउटा बाबु छ, छोरी चाहियो होला त,
भइगयो त। कतिवटा चाहियो? छोरी हुँदैन, छोरा भयो भने त्यही हो, छोरी भयो भने त्यही हो।
होइन त जस्तै अनि यत्तिकै बोल्ने एउटा छोरी
यसो त नबनाउनुहोस् प्लिज यार। विवाह गर्नु भएको छैन त भनिदिनु सुरु गर्नुभयो, यो तपाईँले भोलि बिहान माया गर्दैन, यो बेकार नाटक हो कि जस्तो लाग्न
होइन। होइन यो
होइन
थाल्छ नि।
तपाईँ अनि तपाईँलाई डाहा लाग्यो भन्नुहोस् त, यति राम्रीपट्टि आँखा छ न लाउने काम नगर्नुहोस् है फेरि। अनि
कुरा गर्नै गाह्रो भइगयो त, सरले त पुरै रिसाउनु हुन्छ कि।
होइन त बड्डी, कस्तो हो त फेरि
होइन
हुन त तपाईँ टक्कै यो स्पाकै सोफामा बसेर चट्ट कुराकानी गर्दै हुनुहुन्छ, चट्ट सिन कस्तो देखिन्छ भन्दाखेरि बेडमै बसेर गफ गरे जस्तो देखिन्छ, कपडा पनि
मलाई। हजुर हजुर,
होइन, कस्तो आँखा फुटेको मान्छे होला र यो सोफाको कुसन र यो बेडको सिरानी नचिन्ने।
त्यत्तिकै छ। भन्लान् फेरि कमेन्ट आउला, विवाह गरेको छैन, सँगै बसेको छैन भन्लान्, तर बेडमाथि गफ दिइरहेको छन् भन्ने कुरा आउला के?
भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, बालै भएन नि, भन्नुहोस्।
फरक पर्दैन।
भन्नेको पछि लाग्यो भने त मैले अस्ति नै पनि कैयौँचोटि इन्टरभ्यूमा भनिसकेँ, मान्छेको कमेन्टको कुराको पछि लाग्यो भने तपाईँ यहीँ झुन्डेर मर्ने अथवा हाम फालेर औषधि खाने मर्ने बाध्यता हुन्छ।
तपाईँ दुईजनाको त्यो गेटअप देख्दै गर्दाखेरि ट्याबेर ट्याबेनी पनि भन्ला नि।
भन्नुहोस्, म हो, म त ट्यापिनी हो भनिसकेँ त।
सर तपाईँ के भन्नुहुन्छ? त्यस्तो नभनिदिनु न प्लिज।
हो, म त छोटो लुगा लाउँछु, छोटो ड्रेसअप गर्छु, ट्याटो हान्छु, यता छेड्छु उता छेड्छु, म ट्यापिनी हो। तर सुरुवाल कुर्ता लाउने के राम्रो जिउ जिउ तपाईँ भन्दै
कडा छ है तपाईँको अभिव्यक्ति चाहिँ।
होइन के भन्ने ल। त्यति बेला नि मलाई कमेन्टमा मैले त्यति बेला बोलेको जुन थियो नि, त्यति बेला नि आफू जस्तै सोच्यो होला अरे भन्ने टाइपको कमेन्टहरू आएको थियो क्या।
ओ हो हो हो
म जस्तो हुनु त एउटा भाग्यमा सिरी लेखेर आउने मान्छे मात्रै हो।
है।
म जस्तो सोच र म जस्तो सानो उमेरमा एकदम होइन यति दुःख सङ्घर्ष गरेर आफ्नो फ्यामिलीलाई सपोर्ट गरेर अगाडि बढ्नु भनेको त धेरै भाग्यमानी ठान्छु म त।
हो, तपाईँले भन्नुभयो कि ट्याटुको कुराकानी गर्दाखेरि यता पनि छेडेको छु, उता पनि छेडेको छु, कहाँ कहाँ छेड्नु भएको छ भनिदिनुहोस् त चट्टै।
छेड्छु, छेड्ने त अब कहाँ कहाँ छेडिरहेको छ नि अब।
सरले भनिदिनुहोस् न।
त्यो त मलाई थाहा होला।
हो?
कहाँ तपाईँलाई थाहा हुन्छ अहिले हावा कुरा?
पछि
ए बिहेपछि थाहा होला।
पछि भन्नु होइन, यत्तिकै बुढी पाउन त म पनि भाग्यमानी हो, होइन बड्डी?
सर पनि कडै रहेछ नि है। सर उहाँलाई मन पराउने, कमेन्टमै नम्बर माग्ने, सिधै फोन गर्ने धेरै छन्, तर तीमध्ये तपाईँ एउटा रहेछ क्या उहाँको।
त
होइन, फोन त धेरै आएको थियो जुन हामीले इन्टरभ्यू हालेको थियो नि।
फोन त अब धेरैले गर्नुभयो पनि होला, गर्नु पनि भएको हुन्छ, मभन्दा पनि गर्नुभएको हुन्छ, तर उहाँले पनि त अनि आफ्नो मन दिने योग्य व्यक्ति हुनु पऱ्यो नि त।
उहाँले त भन्नुभएको छ मेरो पास्टमा नजाओस्, मलाई विगतका कुराहरू नसम्झोस् उसले भन्नुभएको छ।
मलाई सब थाहा छ।
थाहा छ।
त यही त्योमा
फेरि यस्तो भोलिको दिनमा फेरि यस्तो नहोस् नि, ए कसैले त्यहाँ मलाई भड्काउन लागि ए यो यस्तो।
कोट्याउनुहुन्छ कोट्याउनुहुन्न
अस्ति पनि लाइभमा कतिजनाले कमेन्ट गरिरहेको थिएँ, यसको बच्चा बच्ची छ, यो कहाँ चौधरीको बुहारी, कहाँ कसको बुहारी, कसको बुढी, अनेकौँ नाम जोडिएका थिए।
भनेपछि उहाँसँग अब सम्बन्ध गाँस्नुभन्दा पहिल्यै पनि तपाईँले सम्बन्ध गाँस्नु भएको छ भन्ने कुरा हो।
अब पास्टमा नजाने भने तपाईँले फेरि किन जानुभएको? तपाईँ किन जानुभएको?
ए होइन, सोधेको कुरो खुसुक्क तपाईँले मेरो कानमा मात्रै भन्नु न, हामी कसैले नभन्दैनौँ।
अनि त्यस्तो टाइप होइन, होइन होइन, खुसुक्क किन भन्नु, म त खुलेरै भन्छु,
हो हो,
खुलेरै भन्ने हो नि होइन। त्यस्तो त्यस्तो कमेन्टहरू आउला भोलिको दिनमा, कोही मान्छेले आउला यो भन्ला त्यो भन्ला, त्यो कुरा सुनेर फेरि
हजुर, त्यस्तो नहोस् भन्ने कुरा होइन त सर।
हो।
त्यस्तो भोलि बिहान तपाईँले कोटाउनु होला कि नकोटाउनु होला त ती पास्ट?
यस्तो सर, यस्तो बितेको पलहरू जीवनमा सबैको हुन्छ, अनि हामी त्यो बितेको पललाई नै समेटेर अगाडि बढ्ने हो।
हजुर,
अगाडि बढ्ने क्रममा अनि धेरै कुराको बाधा अर्चनाहरू आउन सक्छ, तर तिनलाई पनि हामी छल गरेर अनि अगाडि बढ्नेछौँ, होइन त बुढी? के हो र?
वाउ, बुढाबुढी आजदेखि।
बड्डै भन्दैन त्यसले त के हो यस्तो?
बिहे गरिस् भनौँला नि।
है? तपाईँले सिन्दुर पोते नै गर्नु भएको छैन सर, यो अधिकार छैन है तपाईँलाई।
अझ बिहेको दिन पनि बाँकी छ।
हजुर हजुर,
तपाईँले सिन्दुर पोते गर्नु पऱ्यो नि त बुढी भन्नाले त।
वान्टेड हो सही।
सिन्दुर पोते त अब छिट्टै हुन्छ होइन, छिट्टै नै हुन्छ।
गाली आउँछ है सर तपाईँलाई।
होइन, उहाँले यस्तो हो, उहाँले मायाले चाहिँ भन्नुभएको हो।
मन मिलिसकेपछि अनि त्यो मात्र ठुलो कुरा होइन, हाम्रो समाजमा त्यो पनि जायज कुरा हो। त्यो पनि छिट्टै नै तपाईँहरू माझमा हामी बड्डाबड्डी भएर सिन्दुर हालेर आउनेछौँ।
है? अब यतिखेर माया चाहिँ तपाईँको बुवा मम्मीलाई अब पक्कै पनि थाहा छैन होला, यतिखेर विवाह गर्न पुगे मैले चाहेको जस्तो भेटाएँ भनेर खै सन्देश छ कि बुवा मम्मीलाई के मेसेज छ भने?
मम्मी बाबालाई केही छैन, मेरो खुसीमै मेरो मम्मी बाबा खुसी हो। यो किन गरिस्, अहिले किन गरिस्, यो नगर त्यो नगर, मलाई केही पनि छैन।
कस्तो सपोर्टेबल है तपाईँले त लास्टै सपोर्ट गर्दो रहेछ नि।
ए मेरो मम्मी बाबा त मेरो लागि भगवान् हो। मेरो मम्मी बाबाले अलिकति केही गर्नु लाग्नु भएको छ भने नि पहिला मलाई सोधेर मात्र गर्नुहुन्छ कि छोरी यस्तो यस्तो गर्नु चाहिँ के गर्ने होला भन्ने टाइपको कुरा सोधेर मात्रै मसँग गर्नुहुन्छ कि, चाहे मेरो भाइ बहिनीको लागि होस्, चाहे मेरो मम्मी बाबाको लागि होस्, चाहे हाम्रो हरेक अनेकौँ कुरा हुन्छ नि त घर फ्यामिलीमा, त्यस्तोको लागि होस्, मलाई सोधेरै गर्नुहुन्छ।
सर यो ठ्याक्कै मैले मायाजीको कुरा काटेँ, यति राम्रै हुनुहुन्छ, भर्खरै फुल्दै गरेकी फुल जस्तै हुनुहुन्छ, करोडौँको सम्पत्तिको कारोबार गर्नुभएको छ, यत्रोको काठमाडौँमा व्यापार बिजनेस छ, विवाह गरिसकेपछि साँच्चीकै श्रीमतीलाई सजाएर राख्नुहुन्छ कि
हजुर है, ऐना पनि हेर्नु पऱ्यो क्या अब कति त्यो सजाउनेतिर त नजाम होला,
होइन? सरले के गर्नुहुन्छ भनिदिनु न।
माया चाहिँ मैले धेरै नै गर्छु, अहिले पनि पछि पनि यो माया कमी हुन चाहिँ मैले दिने छैन। रह्यो कुरा बिजनेस व्यापार, अनि त्यो भएको झनै राम्रो प्लस पोइन्ट हो, अनि यसलाई फेरि हामीले प्लस गर्ने नै छौँ, त्यही नै हो।
के गर्ने छौ, के गर्ने नै छौ भन्नुभयो?
हजुर नै उहाँको जुन यो अहिले स्पा छ होइन, यसलाई झन् अगाडि बढाउनेछौँ अनि सपोर्ट गर्ने नै छौँ।
सपोर्ट गर्छु भन्न खोज्नु भएको
अब अगाडि बढ्दै गर्दा अनि अन्त पनि बाहिर देशतिर पनि होइन यसको ब्रान्च खोल्नेछौँ।
खोल्ने। अब पहिला भन्नुभयो मेरो त सर विदेश गएकै कारणले गर्दा घरमा श्रीमती टाप कस्यो भन्नुभयो, अहिले फेरि विदेश जाने कुरा गर्नुहुन्छ, फेरि मायाजी टाप
होइन सर।
होइन, यस्तो
कसलाई?
म
मैले चाहिँ के भनेको भनेपछि विदेश जाने चाहिँ भनेको होइन, यसलाई चाहिँ बाहिर देशमा पनि हामीले सञ्चालन
ब्रान्च
यसलाई नभन्नु।
गर्नेछ, ब्रान्च
ए
मतलब जस्तै हाम्रो यहाँ happy health spa and beauty parlour छ नि,
स्पालाई ब्रान्च चाहिँ गर्नेछौँ भनेको,
यसको ब्रान्च
ब्रान्च चाहिँ हजुर
त्यसकै ब्रान्च पनि हामीले बाहिरतिर अथवा नेपालमै पनि हामी अर्को गर्नेछौँ, कोसिस गर्नेछौँ भन्ने चाहिँ त्यो हो क्या। मान्छेले कसरी बुझ्छ भन्ने कुरा हो, कतिसम्म चाँडो बुझ्ने भन्ने कुरा। तपाईँले ढिला बुझ्नुभयो, मैले चाँडो बुझिसकेँ, भइगयो,
ए
हुनेवाला बड्डी हो त, यति नबुझे त कहाँतिर हुन्छ त के होइन र?
त्यही हो कुरो हो।
ओ
गाँठे खुब
गाँठे कुरो होइन
भने फेरि कहाँ गाँठो पऱ्यो भनेर कमेन्ट गर्ला नि त,
कस्तो गाठे
है।
गाह्रो छ।
अब विवाह गरिसकेपछि भविष्यका योजना के के गर्ने, कसो कसो गर्ने भन्ने पनि सल्लाह हुन्छ होला, के के सल्लाह हुन्छ?
तर हाम्रो त्यति सल्लाह भएको छैन। अब बिहेपछि नै गर्ने, जे गरे पनि बिहेपछि गर्ने
सल्लाह त भएको छैन, अब सल्लाह हुँदै गर्छन् अनि बच्चा बच्ची पनि बनाउनु त होला नि,
मायाजीले के भन्नुहुन्छ?
एउटा फुटबल टिमै बनाउने क्या?
होइन। उहाँ छ्या त्यस्तो त त्यस्तो विधि त नबनाऊँ होला, भोलि गाह्रो हुन्छ होइन। अब छोरा मान्छेले जन्माउनु पर्ने भए पो थाहा हुन्थ्यो त, छोरी मान्छेलाई पीडा हुन्छ नि कति हुन्छ भनेर।
के गर्दा
के भयो के भयो त बड्डी?
त्यही भएर उहाँको छोरा छँदैछ, त्यसैलाई म एक्सेप्ट गरेर बसौँला, त्यसैमा ओके
छोरी त चाहियो नि त, एउटा बाबु छ,
उहाँको छोरा छोरी पहिलाको कति छन् बच्चा बच्चीहरू? एउटा
भइगयो त। कतिवटा चाहियो छोरी हुँदैन, छोरा भए पनि त्यही हो, छोरी भए पनि त्यही हो
छोरी चाहियो होला त होइन त, जस्तै अनि यत्तिकै बोल्ने एउटा छोरी
यसो त नबनाउनुहोस् प्लिज यार, विवाह गर्नु भएको छैन त भनिदिनु सुरु गर्नुभयो, यो तपाईँले भोलि बिहान माया गर्दैन, यो बेकार नाटक हो कि जस्तो लाग्न
होइन। होइन, यो
होइन।
थाल्छ नि।
तपाईँ अनि तिमी म चाहिँ यो पालिस लगाएको हो।
नङ पालिस लाए जस्तै
म चाहिँ अनि दङ्गाली गाउँले ठिटो नै हो, म चाहिँ ठेट बोल्छु, त्यही हो। तै भन्निन्छ, सम्बोधन गरे पनि त्यही हो, माया भने पनि त्यही हो, अनि गाली भने पनि त्यही हो, तमै हुन्छ, माया भनेको तमै हुन्छ है।
सर त्यो टाँसियो कि अलि टाँसियो, ज्यान अलि नटर्साउनुहोस् न,
किन तपाईँलाई पनि टाँसिन मन लाग्यो, उता टाँसिँदा भइगयो नि, दाइ छ नि त छेउ।
अनि त्यसो नभन्नु न। अब अन्तर्वार्ता लिइरहेको छ, कसरी टसारले आयो भन्ने गाली आउँछ नि त हामीलाई पनि।
सँगै बस्दा नटाँसेर के तपाईँ गाडीमा हिँड्दाखेरि टाँसिँदैन भने?
त्यो पनि हो नि त।
अब फेरि बड्डा बड्डी नटाँसेर कोसँग टाँसिने होला कि फेरि अरूले फेरि मारिला त गाँठे
त्यही त है क्या
होइन बड्डी?
होला
के हो र के तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ के?
यो साँच्चीकै
तपाईँले हाम्रो हुन लागेको सम्बन्धमा अनि के भन्छन् सम्बन्ध नजोड्दै अनि फाटो हाल्ने विचार गर्नु भएको छ कि हो कि तपाईँलाई डाहा लाग्यो भन्नुहोस् त? यति राम्री बड्डी आँखा चाहिँ लाउने काम नगर्नुहोस् है फेरि। अनि
कुरा गर्नै गाह्रो भइगयो त, सरले त पुरै रिसाउनु हुन्छ कि
होइन त बड्डी, कस्तो हो त फेरि?
होइन दाइ। अब
अब बड्डीसँग टाँसिन नटाँसेर कोसँग टाँसिनु त? अरूसँग टाँसेन मार्छन् अरूले त होइन त बड्डी? बड्डीले मारेको छु अरूसँग टाँस्यो भने
यसरी नगर्न पाए हुन्थ्यो भन्न खोजेको, करेन्ट लाग्छ अरे भन्छन्
खै त लागेको छैन।
लागेको छैन के
है।
इ
ल ठिक छ, यो कुराकानी हेर्दै गर्दाखेरि गाली आउला कि भन्ने कुरा डर लाग्छ नि त हामीलाई पनि, होइन?
के यहाँ टाँसिँदा त्यता करेन्ट लाग्यो। दाइ, यता टाँसिँदा त्यता करेन्ट लाग्यो क्या।
हजुर, यो यतिसम्म नजाउँ, यतिसम्म नजाउँ होइन। यस।